तपाईँको इन्टरभ्यू चल्दै हो?
तपाईँ चाहिँ इन्टर गर्नै पर्ने हो त यो भ्यूमा?
होइन, मेरो पनि थोरै आउट भर भ्यू छ के। एकछिन है, के गर्नु, आमा बन्नु गाह्रो छ हौ, गाह्रो छ, गाह्रो छ। अत्तेरिका हो। अब फेरि डिजाइनरले कस्तो लुगा बनाएको, म मान्छे तल भुइँमा पुगिसकेँ, फर्स्ट तलामा मेरो लुगा। के गर्नु र खै, कुन दिन यही लेङ्गामा अल्झेर मर्छु होला। रक्सी खाए जस्तो लाग्यो क्यामेराम्यानलाई, हिलले गर्दा बाङ्गिँदैछु।
होइन, यो के चटक हो, के चटक हो यो अगाडि आएर?
नमस्कार है सबैजनालाई।
सेवारो।
राजाजी, राजा भनेर पहिलो कार्यक्रममा बोलाउनु भएको छ, सम्मान स्वागत केही छैन, माथिबाट हेर्दैछु।
जय होस्।
फेरि राजा पनि के त उता पाएपछि त छैन, सम्मान सम्मान नचाहिँदो रहेछ। यसो स्वागत गर्नु पर्दैन, राजा साजा ल्याएपछि त यसो होइन सम्मान गर्नु पर्यो नि। डुप्लिकेट रानी पाएपछि राजा फेरि मक्खै त्यत्तिकै।
रानी बनेर आएको छु त आमा म।
अनि तपाईँहरूलाई हाम्रो राजाजीलाई पनि लागेको होला, फेरि पनि कमेडी क्लब विथ च्याम्पियनले फुलान्डेको आमा ल्याएछ जस्तो लाग्यो होला होइन? मैले चाहिँ ल्याएको हो, मेरो घर अगाडि छ नि त, कमेडी क्लब विथ च्याम्पियन चाहिँ मैले ल्याएको। अनि अब सानोतिनो कुरा अब दिपालाई नै अब अनुरोध त गर्नु नपर्ला, म उहाँको एकछिन आरती उतार्न चाहन्छु।
के गर्न चाहन्छु?
राजाज्यू
के गर्न चाहन्छु?
प्लिज प्लिज।
आरती उत्रिनु
आरती।
आइसिन त छ, तपाईँको आरती उतार्दै हेर्नु न, हाम्रो भएको एउटा आरती उतार्दा उतार्दा जम्मा पातलो भइसक्यो।
पूजा त छैन नि।
अब दुई तिनचोटि उतार्दा त हार छाला मात्रै भइजान्छ आरतीको पनि। लु धेरै न सिन्के धुप भन्दा पनि पातलो, लु जाँदै गर्नु त। अहिले फेरि राजाले सास फेर्दा फेरि ढल्ला फु गर्दाखेरि। एकछिन ल, म उहाँलाई स्वागत गर्छु।
चाँडै चाँडै चाँडै।
राजाको टाउको ठुलो हो कि माला सानो हो?
Thank you, thank you. यो प्रोडक्सनको बजेट कम हो, माला सानो हो।
तपाईँको टाउको चाहिँ ठुलो होला राजा भएर, हाम्रो त त्यही माला पनि नाइटोसम्म पुग्छ हेर्नु न, यस्तो छ हाम्रो। के गर्नु अब, यसो विधि पुऱ्याउनु पर्यो। बाल्नु त
कहाँ बाल्ने यो?
यो मोटे धुप बालौँ, कतिलाई त लागेको होला अगुल्ठो होइन, यो सिन्के धुप चाहिँ मोटा र अहिले यत्रो भएछ के। ल बाल्नुहोस्। एकै सटमा राम बानी छ कि क्या हो, लाइटर त एकै सटमा त खतरा है त। अब यसलाई अब सानो अब स्याउ सानो सिन्के धुप त अब हामी फलफुलमा स्याउतिर गारेर राख्थ्यौँ नि, अब यसको गार्ने ठाउँ पनि जान्छ, कसैको भुँडीमा गार्नु पर्ला। समाएर राख्नु त लु एकछिन है मेरो काम। अब के गर्नु, पूजाको थाली पनि सानो छ, पहिला पूजाको थाली थियो त्यो पनि दिपाश्रीहरू देउसी भैलो खेल्न आउँदाखेरि त्यो थाल उता दान दक्षिणा दिएको उठाएर लगेछ, के गर्नु। दियो पनि ल्याइयो, तर हेर्नु न तेल बिर्सेछु होइन, हिजो भुतुन थिएन खाए गयौँ, के गर्नु, दियो मात्र छ। अब यो नबालौँ है, ठिकै छ। नरिवल पनि अब
ओ नरिवल पनि
यहाँ ढुङ्गो छैन, बिकीको टाउकोमा फोरौँ,
जसले हँसाएन त्यसको टाउको हान्ने, अनि केही भएन भने त्यो प्रोड्युसरले हान्छ टाउकोमा।
चाहियो।
म फोरिदिन्छु ल त। लु आज पहिलोचोटि राजा आउनुभएको छ, अब मुख त मिठ्याउनै पर्यो, अब यसैले मुख मिठ्याउने हजुर।
अब के भने यो फुलन्तेकी आमाले केरा खान्थ्यो भने लेखिन्छ। अब
हेडलाइन।
हेडलाइन खायो हुन्छ यो
खाइदिनु खाइदिनु। हजुर चाहिँ अल्छी मान्नु भएको?
खै मलाई,
अब के गर्नु, अब यहाँ छक्का पन्जाको राजा रानी हुँदा हुँदै हामी दुखी तिर्कीको सिपाहीको त यस्तै हुन्छ, के गर्नु अब। अलिक हुनु त के यस्ता मान्छे जन्मिँदा त नाङ्गै जन्मेको मान्छेलाई के लाज शरम हुँदो हो र?
भयो,
पुग्यो।
केरा त पुग्यो।
हामीलाई त पुग्यो, तपाईँ पनि पुग्यो, केरा पनि पुग्यो।
म मेरो धेरै काम पनि थिएन, मेरो धेरै काम पनि थिएन, यतिकै म सम्मान गर्न मात्र आएको थिएँ। लु हजुर है, म लाग्छु पनि,
यो मेरो चलन छैन, आफू राखेको हुन्छ।
लु म लाग्छु है, हजुरको इन्टरभ्यू गर्दै गर्नु।
जस।
यता मेरो तल्लो घरतिर काम पनि छ।
आमै चाँडै आउनु है।
मान्छे हेलो खै त्यति पनि बुझ्दैन, सिन्दुर हालेपछि त बिहे हुन्छ, अरू के हालेपछि बिहे हुन्छ त?
हेलो हेलो, लौ
मुद्दा हालेपछि त डिभोर्स हुन्छ, त्यति पनि जान्दैन फैया।
ल हो र।
तेरिका काम गरेर खानु गाह्रो छ हौ, त्यो कामै नगर्नेहरू कसरी खान्छन् को नि। झ्याउै लागिसक्यो दिपा हौ। एउटा त्यो म्यारिज कम्पनी खोलेको के, विवाह गर्ने संस्था, फेरि म्यारिज भनेर तास खेल्ने सम्झिनु होला। विवाह गर्ने कम्पनी खोलेको, अब एकदमै व्यस्त बिजी छु, त्यस्तै लफडाहरू पनि छ। हेर्नु न, आज पनि यता यसो नयाँ नयाँ साइनो लिएर आएको छु। नमस्कार है, ए मेरो हजुर चारबाट ए मेरो हजुर दुईजना मात्रै आउनुभएको छ।
नमस्कार आमा।
नमस्कार नमस्कार। के गर्नु, यता पनि अनम्यारिड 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 देख्यो कि मलाई चित्त दुखिहाल्छ। के भुवन केसीलाई यति पनि बुद्धि छैन, पाए आफै बिहे गर्थ्यो होला, छोरो हलक्कै गऱ्यो, अझै बिहे गरिदिनु भएको छैन। अनि म त सम्बन्ध लिएर आउँदैछु, एक एक बसेरै कुरा गरौँ।
बसौँ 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 आमा, ढाड दुख्ला फेरि बुढी आमाको।
मिच दिने मान्छे छ my husband. नमस्कार छ है। अब साइनो लिएर आएको छु होइन, म अर्को डिभोर्स पनि गराइदिन्छु, रिस उठ्यो भने, नत्र म जम्मैको साइनो जोड्दै हिँडेको छु क्या। अब साइनो सबैको बिहे गरिदिएँ, दिपाश्रीको मात्रै सकिएन।
किन नि दिपा दिदीको चाहिँ नगरे?
अब राजासँग सङ्गत छ त, अब अलिकति राजाको साथमा हुनुहुन्छ, त्यही भएर अलिकति टेन्सन भएछ। अनि मक्खै हुनुहुन्छ, अब यहाँ ल्याइदिएको छु त, कस्तो लाग्छ तपाईँलाई?
टेन्सन भएको छ अरे।
खै यता पनि हेरौँ न।
हे तेरिका, यो त ए आमा, अनि
कस्तो लाग्यो तपाईँलाई?
राम्री।
यो त हजुरको नातिनी हो क्या हो?
कोरियन हिरोइन हो, पत्याउनु भएन एकछिन।
यो उमेश राईको बहिनी होइन भने यो?
안녕하십니까 친구야. अनमोल केसी입니다. 야, 감사합니다.
감사합니다।
कोरियनै हो के, कोरियनै हो, एकदमै ब्युटिफुल।
अनि त्यो कोरियनमा के भनेको त आमा?
हजुर,
अघि कोरियनमा के भने त उता चाहिँ?
उहाँ चाहिँ अब अनमोल केसीसँगै हो भन्यो, अँ भने के।
ए
अनि मलाई त कहाँ कोरियन हुन्छ त, अब लभ पनि सबटाइटल हालेर गर्नु म।
त्यही त।
ए भगवान्, अब यस्तो नि त, आफैमा पनि तपाईँ चर्चित हेर्नुहोस् है। अब फिल्म फ्लप भइहाल्यो भने पनि विदेशी केटी बिहेभ गर्यो भनेपछि कति चर्चा हुन्छ हेर्नु त, डबल चर्चा हुन्छ कि हुँदैन? आइडिया लाउनु न, त्यही भएर यो त।
अहिलेसम्म फिल्म फ्लप भएकै छैन अनमोलजीको, अनि अहिलेसम्म भएको छैन नि त फिल्म फ्लप।
हजुर, भोलिको दिन कसले देख्या हुन्छ र, नहोस् भन्ने हाम्रो। ए तपाईँको पनि त्यही हो है, फिल्म त्यो इन्डस्ट्रीमा एकदमै गाह्रो छ, आमा बाबा पनि व्यस्त, तपाईँको पनि उमेर त पुगेको होला होइन? तपाईँको लागि पनि एउटा साइनो लिएर आएको छु है, एउटा सम्बन्ध लिएर आएको छु, देखाइदिउँ दिपा यो पनि।
ल अब को जानु, जापानिज आउने भयो कि? देखाउँ देखाउँ,
देखाइदिउँ देखाइदिउँ,
खै हेरौँ न यता।
उता दिपा दिदीलाई पनि देखाउँ न त।
लाउरे पो आएछ त।
यो कस्तो लाग्यो तपाईँलाई चाहिँ?
हुनुहुन्छ, राम्रो हुनुहुन्छ,
राम्रो लाग्यो? चित्त बुझे जस्तो लाग्यो नि त बोली सुन्दा त। लु एकचोटि यो राम्रोसँग अवलोकन गर्नु त, लाउरे कस्तो छ?
ए काखमै राख्दिया।
धेरै नै राम्रो हुनुहुन्छ।
धेरै नै राम्रो हुनुहुन्छ।
अब उहाँहरू दुईजनालाई त के तपाईँले सम्बन्ध ल्याउनु भयो नि त, मलाई चाहिँ खोइ त नि अनि।
तपाईँको लागि पनि ल्याएको छु, तपाईँ जस्तो डाइरेक्टर मान्छेको कहाँ यहाँ।
ल
ए
लौ केटी कहाँ गयो त? यहाँ थियो त,
खोइ त केटी अनि।
कहाँ गयो केटी? फुइया भागेछ के, अनुहारै दलाली जस्तो भनेर। धन्न फोटो मात्रै ल्याएछु, मान्छे लिएको भए त बेहोसै हुन्थेछ। ए मेरो हजुर चार आउँदैछ आउँदैछ, खुसी लाग्छ। ए मेरो हजुर प्रिन्ट पनि हेरेँ, एकदमै राम्रो लाग्यो कि तपाईँको, तर त्यसमा तपाईँ मर्दो रहेछ नि।
Thank you.
म त साह्रै पिर लागेको थियो, त्यो फिल्ममा चाहिँ मर्नै पर्ने। म त पिर लाग्यो नि त, आनी सुहानाजी पनि मरेको एक्टिङ होइन, म त साँच्चीकै सम्झेँ नि बुढी मान्छे।
ए अँ त
फिल्ममा त्यस्तो हुन्छ?
हुन्छ।
हुन्छ त अनि, नभए चारमा कसरी हुनुहुन्छ त नि अनि?
फिल्ममा त्यस्तो हुन्छ भने। हेलो माइली,
माइली
म मरेँ भने मेरो क्रिया नगर्नु है, मलाई फिल्म खेलाउनु, फेरि जिउँदो भइदो रहेछ। ल
बिचरा आमा सिरियस छिन्।
त्यस्तो छ के मेरो त। अब के गर्नु हेर्नु, अब मेरो त यस्तै हो होइन। अब मेरो कार्य व्यस्तताले गर्दा पनि अलिकति अब बस्न पाएँ।
अनि नाच्न सिफालु भनेको होइन त आमा?
नाच्न त मन थियो नि, फेरि अब अनमोल केसीसँग नाच्दा यो कार्यक्रम त भुवन केसीले हेर्ला रिसाउला कि भन्ने।
भुवन दाइ त्यस्तो हुनुहुन्न।
त्यस्तो
भुवन दाईसँग पहिले नाचिसक्नु भएको छ नि त उहाँले त, होइन?
आज खै फेरि गीत बजाउन पनि फेरि त्यो कपिराइट कि किताब राइट के लाग्छ अरे युट्युबमा।
म गाइदिन्छु नि त, गाइदिन्छु।
तपाईँ गाइदिनुहुन्छ?
ल ल
त्यसमा अनमोल र म नाच्नु? नाचौँ न त, के मरिलानु के छ त है?
मरिलानु के छ अरे?
मरेपछि सास पनि जान्छ अरे, आफू मर्या छैन फेरि।
ल म्युजिक फुलको थुङ्गा।
कुन चाहिँ स्टाइल नाच्ने त तपाईँ र म अब
ल
अब कुनमा नाच्ने त?
आज? ल तपाईँ जे गर्ने म त्यही गर्ने।
सुहानाले फुल पक्रेको छिन्, फुलकै थुङ्गामा हुन्छ?
ल
ल तपाईँ गाइदिनुहोस् ल। ल
ल,
म्युजिक प्लिज। लजाएको र लजाएको।
त्यो चाहिँ लजाएको हो।
ल गाइदिनु।
आहै आहै, फुलको थुङ्गा हौ कि बगेको गङ्गा हौ कि मायाको हौ कि गजुर ए
बगेको बगेको।
के यस्तो?
मेरो हजुर।
सक्दैन रहेछ,
Oh my God!
बरु सुहानाले उचाल्न ठिक रहेछ।
सुहानालाई उचाल्न ठिक रहेछ रे।
धन्न सुहाना जस्तो हिरोनी परेर ए मेरो हजुर 4सम्म पुग्यो, ऊ दिपाश्री जस्तो हिरोनी परेर ए मेरो हजुर 1मै जाने रहेछ। ल खुसी लाग्यो, झन् मेरो तुइके मात्र खुस्क्याउँछ। ट्राई त गर्नु न हिरो, एकचोटि त उचाल्नु।
ए ट्राई चाहिँ गरौँ अरे, बोकारै छोड्ने,
ट्राई गरौँ रे, बोकारै छोड्ने। ए मेरो हजुर, चार खै त चार।
धम्कीले भेटेको गोरु जस्तो सास पऱ्यो।
बिचरालाई
आउनु त, म बोकिदिन्थेँ होला बरु।
मार्यो।
फेरि बोकिदिने जम
जम जम।
ए मेरो हजुर, फुलकै थुङ्गा जस्तै गरी बोक्नु हो त।
खुसी लाग्यो। म तपाईँको बिग फ्यान होइन, तपाईँको स्मल फ्यान, तपाईँ सानै हुनुहुन्छ। एकदम खुसी लाग्यो। एनिवे वैशाख 1 गते होइन, म पनि आउँछु, हेर्नुपर्छ सँगै सँगै मुभी।
हो। सबैलाई है, फुलन्देको बा फुलन्दे सबलाई लिएर जानुपर्छ है हेर्नलाई।
हजुर
फुलन्देको बालाई पनि लिएर जानु, फुलन्देलाई पनि लिएर जानु भने के।
टिकट काटेर है नेपाली चलचित्र प्रमोट गर्नुपर्छ।
डिस्टर्ब हुन्छ होला, म सिङ्गल आउँछु, एकतामा त्यो झ्याप्लेलाई लिएर आउँछु म। ल बाई बाई।
बाई आमा, लभ you.
मान्छे छिन् गोरी गोरी कपाल लामा लामा, माया गरी सबले भन्छन् फुलन्देखि आमा, ओ माया गरी सबले भन्छन् फुलन्देखि आमा।
फुलन्देखि आमा
होस्ट हो कि घोस्ट हौ? नमस्कार है, म चाहिँ रोडिजको फर्स्ट एन्ड लास्ट कन्टेस्टेन्ट।
नमस्कार।
अब गीत गाएर आउँदाखेरि यो गायिकाको लागि आएको गायन क्षेत्रमा जस्तो लाग्यो होला होइन त, दिपाश्री जज आज हुनुहुँदो रहेछ त्यस्तो लाग्यो हो। अनि नलागोस् पनि कसरी त नि, अब हेर्नु न आफ्नो त गलामा सरस्वती बसेको छ, गीत पनि मिठै पो गाइन्छ। अब मेरोमा सरस्वती बसेको छ, ढुकाउनु तपाईँको जस्तो खकार बसेको छैन क्या, गीत पनि राम्रै गाउँछ।
गीत सुरु
यहाँ रोडिजको लागि आएको छु, गीतको कुरा छोडिदिउँ होइन त।
प्लिज।
अब के पो गर्नुपर्छ, हताली गयो त मेरो। ए उता सन्तोष सर पनि जज रहेछ, दिउँसै लिनुभयो कि क्या हो, ढल्किरहनु भएको छ त क्या हो? राम राम कमेडी च्याम्पियनमा त रिसा र उक्रो थियो, यहाँ त हाँसिरहनु भएको छ। सायद फुलान्देको आमालाई देखेर होला। अब मैले के पो गर्नुपर्छ, यहाँ सामानहरू त रेडी छ, पर्फर्मेन्स पहिल्यै देखाइहाल्नु हो कि?
पर्फर्मेन्स सुरुमा त देखाउने पर्फर्मेन्स त हो नि, खै त पर्फर्मेन्स?
अँ
ए ए ए
के भएको छ यो? होइन यो फलाम ओसियो कि क्या हो, उचाल्दै उचाल्नु त। हिजो त जुरुक्क उचाल्थ्यो त, पानी पनि परेको थियो, यो फलाम अलिक ओसिएछ कि क्या हो?
ए उठाउने आत्तेरिका।
सन्तोष सर त के साह्रो हाँसेको हौ, भरे उचाल्छु त। यो त अलिक इनर्जी ड्रिङ्क पुगेन जस्तो छ, एकछिन है।
खानु पर्यो। के खा? ए के खा?
यो सित्तान बेगर त इनर्जी ड्रिङ्क त नसकिने रहेछ हौ, तेरिका हो।
ल ल ए अलिकति उठ। अरे राम,
के भएको हौ, इनर्जी ड्रिङ्क पुगेन अझै।
होइन कुन एनर्जी ड्रिङ्क खाइरहेछ? यतातिर उतै डल्लै छ त speed energy drink. Winner winner winner, कमाल।
इनर्जी ड्रिङ्कमा यति शक्ति हुन्छ हेर्नु त। हुन त तपाईँहरू बिचरा बच्चाहरू दुध खानेलाई के थाहा इनर्जी ड्रिङ्क।
एकदमै कस्तो लाग्यो power?
Wow, full energy.
Bharat money come here, यो के टाउको थोकाउनु?
ल।
खुट्टा थिच्नु त, खुट्टा थिच्नु।
ल, सब काम लाउने भयो आज।
गुहार लाउन नि बचाऊ, लाउ, गुहार लाउन नि बचाऊ, गुहार लाउन नि बचाऊ।
फसायो, फसायो, फसायो।
समाजमा त भन्थे लामो कपाल पाल्ने केटाहरू फटा हुन्छन् भनेर, सबै पनि कहाँ त्यस्तो हुन्छन् र? प्र्याङ्क है ब्रदर, टेन्सन के अगाडि बढ्नलाई के गर्नुपर्छ?
अगाडि बढ्नलाई ट्यालेन्ट देखाउनु पर्छ।
ट्यालेन्ट यही हो होइन, ट्यालेन्ट अब म सबै छ कि ट्यालेन्ट त के गर्नु, आज यो यसो यो एक्सर्साइजहरू गर्नु पनि खास चाहिँ मिलेको छैन। खासमा मैले किक हाल्दा आकाश छुन्थ्यो, अब यो कुरा तपाईँहरूले सुन्दाखेरि अनौठो लाग्ला। आकाश छुएको छ नपत्याइ यहाँ चन्द्रमाले दामेको त यहाँ पैतालामा छँदैछ, दापाले नदेखाउँ। त्यस्तो गर्ने मान्छे म होइन, एकदम एक्सर्साइज त एकदमै म हो, तर अब अगाडि बढ्नका लागि त दुःखको कहानी पनि भन्नुपर्छ होइन। अगाडि जित्नका लागि त कि भोटले कि नोटले मात्रै जितिन्छ अरे होइन। अब के आँसु।
भोट, नोट, आँसु।
अब मेरो दुःखको कहानी सुनाउनुहुन्थ्यो, सुनाम कि नसुनाम, फेरि मेरो डेन्जरै छ।
सुनाउनु न अब।
मेरो चाहिँ दुःखको कहानी बेसरी छ।
फेरि एनर्जी ड्रिङ्क।
ग्यास्ट्रिक भए जस्तो कस्तो म्युजिक थियो। मेरो चाहिँ त्यसरी अब दुःखको कहानी छ। घरको हालत एकदमै खराब छ, मेरो भैँसी बिमारी छ, भैँसीले घाँसै खाँदैन, किन भनेको त वनमा र तितो हुँदो रहेछ चपाएको त। म योभन्दा लामो कहानी सुनाउन सक्दिनँ। अब मेरो ट्यालेन्ट यस्तै हो। अब म लाग्छु, म त यतो एकछिन यसो आइदिएको मात्रै, फेरि मेरो घरमा अर्को रोडिज बुढोसँग पर्छ त मेरो फेरि यो त अब उचाल्न सकेन, गुर्काउँदै त।
How exciting.